म जन्मिनु ठिक अघि प्रसव पीडाको चित्कारसँगै मेरी आमाको एउटा आँखामा त्रास थियो होला, अर्को आँखामा जिन्दगी जस्तै मलाई हेर्ने चञ्चलता थियो होला। म जन्मिनु ठिक अघि सन्तान प्राप्ति हुँदै गरेको उत्सुकतासँगै मेरा बाबाको एउटा आँखामा चन्द्रमाको दाग झैँ थोरै खुसी थियो होला। मेरा बाबाको एउटा आँखामा चन्द्रमाको दाग झैँ थोरै खुसी थियो होला, अर्को आँखामा आकाशका ताराहरू झैँ धेरै चिन्ता थिए होलान्। अर्को आँखामा आकाशका ताराहरू झैँ धेरै चिन्ता थिए होलान्। म जन्मिनु केही समय अघि आमाको पृथ्वी झैँ गोलो पेटसँगै, म जन्मिनु केही समय अघि आमाको पृथ्वी जस्तै गोलो पेटसँगै बढ्दै थियो होला बाबाको चिन्ताको आकाश, बढ्दै थियो होला बाबाको चिन्ताको आकाश। बजारमा बनेर आइसकेका थिए होलान् खेलौनाहरू, बजारमा बनेर आइसकेका थिए होलान् खेलौनाहरू, तर बाबाको कमिजमा बनेका थिएनन् होला गोजीहरू, तर बाबाको कमिजमा बनेका थिएनन् होला गोजीहरू। बाबा आफ्नो आउने सन्तानको लागि बनाउँदै हुनुहुन्थ्यो होला कागजका डुङ्गाहरू। मेरा बाबा आफ्नो आउने सन्तानको लागि बनाउँदै हुनुहुन्थ्यो होला कागजका डुङ्गाहरू र मनमा नै भन्दै हुनुहुन्थ्यो होला, मेरो सानो साथी, त्यो तिमी यो डुङ्गामा बसेर मेरो बलेसी तैरिनु, म माझी बनेर मेरै आँगनको सैर गराउँला। मेरो सानो साथी, तिमी यो डुङ्गामा बसेर मेरो बलेसी तैरिनु, म माझी बनेर तिमीलाई मेरै आँगनको सैर गराउँला। म जन्मेपछि मेरो पहिलो च्यारच्यारसँगै आमाका खुसीको आँसु र दुधका धारा एकैपटक पोखिए होलान्। म जन्मिएसँगै मेरो पहिलो च्यारच्यारसँगै आमाका खुसी र आँसुका धारा एकैपटक पोखिए होलान्। आमाको नाङ्गो छाती र बाबाको स्नेहको हातको तापले म मखमलमा लप्पिए झैँ भए होला। आमाको लोरीमा झुम्दा बाबाले निधारमा चुम्दा, आमाको लोरीमा झुम्दा बाबाले निधारमा चुम्दा, कोर्कोमा हल्लाएर आफ्नै सहर संसारमा घुम्दा, आमाको लोरीमा झुम्दा बाबाले निधारमा चुम्दा, मलाई कोर्कोमा हल्लाएर आफ्नै संसारमा घुम्दा म जुन झैँ राम्री देखिए थिएँ होला है, म जुन झैँ राम्री देखिएकी थिएँ होला है। म पहिलो पटक बामे सर्दा आमाले कुदेर छिमेकीलाई सुनाउन जानुभएको थियो होला है। मैले पहिलो पाइला चाल्दा बाबाले औँला समात्दै छिमेकीको घरसम्म पुर्याउनु भएको थियो होला है। तर।